कहीँ न कहीँ चाहिँ त्रुटि महराजीको भएको थियो भन्ने कुरा चाहिँ प्रष्ट भइ नै सकेको छ र यो त्रुटिको प्रकृतिको बारेमा अलि बढी डिबेट छ। त्रुटि र गल्ती त उहाँले गर्नुभएकै छ, मैले त्यो कुरा भनेको पनि छु। कुनै न कुनै रूपमा यो क्रिमिनल प्रकृतिको गल्ती होइन, आपराधिक खालको नभएर नैतिक खालको गल्ती, आचारसँग सम्बन्धित गल्ती पक्कै पनि हो भन्ने देखिसकेको छ। नयाँ प्रदेश प्रमुखहरूको नियुक्ति पनि अहिलेको राष्ट्रिय राजनीतिको एउटा विषय बन्न गएको छ। यद्यपि यो स्वाभाविक प्रक्रिया भित्रै पर्छ, यो अलि पहिले नै हुनुपर्ने विषय थियो। नयाँ सरकार गठन भइसकेपछि नैतिक रूपले र राजनीतिक रूपले पनि हुनुपर्थ्यो, अलिकति ढिलो भयो। हामीले राजनीतिक स्थायित्वको लागि भनेर गठबन्धन गरेर चुनाव पनि लड्यौँ, राजनीतिक स्थायित्वकै लागि भनेर हामीले पार्टी एकता गरेर यहाँसम्म आएका छौँ। 5 वर्ष यो सरकार चल्छ, यति बुझ्नुहोला। बाँकी कति बेला के गर्ने पार्टीले र संसदले जसरी निर्णय गर्छ त्यसरी हुन्छ। यो दुई दुई वर्ष, ढाई ढाई वर्ष, यति वर्ष भन्ने कुरा, यो कुरा अब त्यो इतिहास भइसक्यो।